ओ हेलो भाइ, बहिनी भनौँ कि भाइ भनौँ, श्रीमानको श्रीमतीको
हाम्रो बिहे भएको छैन बाई the way.
Boys cut काट्नु भएको छ, उहाँको श्रीमान भन्नको भूमिका पनि निभाउनु भएको छ तपाईँले टिकटकहरूमा, होइन?
श्रीमान होइन नि, बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको।
के ठिक छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड भए पनि होइन,
हजुर हजुर।
I'm just telling the truth.
आमा मेरो बुढाले फेरि इङ्ग्लिस त खतरा हानिदिन्छ नि त फेरि अब।
तपाईँहरू वैवाहिक सम्बन्धमै बाँधिने हो कि के हो?
हजुर,
सम्भव छ र छोरी मान्छे छोरी मान्छे विवाह गरेर बस्नु?
अब गऱ्यो भने त जे पनि सम्भव भइहाल्छ नि।
तपाईँको बाबा मम्मीलाई भेटाउनु भएको छ, उहाँ लिएर जानु भएको छ, के भन्नुहुन्छ मम्मीले?
मम्मीलाई चाहिँ भेटाएको छु। के भन्नु नानी बाबु भन्नु, नानी नानी झगडा नगर ल भन्नु।
ज्वाइँ भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँलाई?
अब मलाई जे सजिलो लाग्छ त्यही।
तपाईँ के भन्नुहुन्छ आमालाई? सासू भन्नुहुन्छ?
आन्टी
आन्टी फर्स्ट भेट्ने नमस्कार आन्टी रे, म त एकछिन त छक्क परेँ।
आन्टी?
हुनु त हुन्छ।
सँगै बसेपछि खुट्टा लाग्छ भन्ने एउटा उखान छ नि त, त्यस्तै जस्तो तपाईँहरू लिभिङ टुगेदर बस्दै गर्दाखेरि झगडा हुने प्रचलन छ कि छैन, हुन्छ कि हुँदैन?
सुतायो त लागिहाल्छ त। ए टन्नै खुट्टा कुरै भएको दुइटैले हान्छ है।
कसले कुट्छ कि कुटाकुट हुन्छ? हो,
अनि ऊ भन्दा को कम, म भन्दा को कम।
कुट्ने हात छोड्ने को हो पहिला?
पहिला कसले छोरा सोचेको थाहा
झगडा परेपछि रुने को?
नै, मै फकाउन जान्छु, मै रुन्छु।
के भन्नु? रुँदाखेरि के भनेर रुइन्छ? मेरो जिन्दगी चाहन्छु। नमस्ते, स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्ते,
नमस्ते,
नाम भनिदिनुहोस् न।
मेरो नाम एडेन तामाङ।
हजुरको?
प्रीति अधिकारी।
प्रीति अधिकारी, यतापट्टि
हजुर,
हजुर, एडेन तामाङ।
एरेन तामाङ।
हजुर,
नागरिकताको नाम हो एरेन?
रियल नाम त प्रतिमा हो।
प्रतिमा। म प्रतिमा भएर बोल्दा असर पर्छ?
पर्छ।
पर्छ? मन पर्दैन प्रतिमा भनेको,
होइन, आफ्नै मान्छेले भनेको चाहिँ के लाग्दैन, तर एडेन भनेर चिनेपछि एडेनै भन्नुहोस् जस्तो लाग्छ कि सुरुमा,
तर मलाई अप्ठ्यारो लाग्यो एरेन भन्न।
तपाईँलाई नाम नआएर हो भन्न।
होइन?
मलाई प्रतिमा भन्न आउँछ। म नेपाली भएर एकदमै टिपिकल नेपाली बोल्न चाहन्छु।
अनि एडिन पनि नेपाली हो,
एरेन के एरेन भन्दिनँ म, प्रतिमा भनौँ।
हामी पनि एकदम शुद्ध नेपाली हो।
भन्नु भन्नु,
प्रीति र प्रतिमाको यो जोडी पछिल्लो समय टिकटकमा अत्यन्तै धेरै दर्शकले सर्वाधिक रुचाइदिएको थियो। खास
प्रतिमा भन्यो भने कसैले चिन्दैन, एडेन भन्यो भने चिन्छ।
त्यसो हो
हजुर
हजुर,
भनेपछि एरेनै भन्नुपर्ने, मैले पनि भनिदिनु पर्ने।
हजुर
अलिक खुलस्त भएर बोल्नुहोस् न। तपाईँ बोइस कट काट्नु भएको छ, उहाँको श्रीमान भन्नको भूमिका पनि निभाउनु भएको छ तपाईँले टिकटकहरूमा, होइन?
श्रीमान होइन नि, बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको।
के ठिक छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड भए पनि होइन, तपाईँ बोइज भनेर चिनिनु भएको छ।
हजुर हजुर।
अलिक बोइज त खुलेर बोलिन्छ नि त, म जस्तै चट्ट होइन।
हजुर, सबैजना उस्तै हुँदैन नि त।
तपाईँ पनि कमेडी गर्नुहुँदो रहेछ। Are you comedy?
No no, I'm just telling the truth.
no आमा मेरो बुढाले फेरि इङ्ग्लिस त खतरा हानिदिन्छ नि त फेरि अब। ऱ्यापर हो नि त नि।
हो, ऱ्याप गाउनुहुन्छ?
अनि
अलिअलि।
ल नि त एउटा जाओस्, बुढीको फेरि डान्स जान्छ होला के अरे, होइन?
आउँदैन मलाई त।
डान्स पुरा यो जाँदैन?
हामी कराते खेल्ने मान्छेको डान्स जाँदैन, किनकि जिउ अरट्ठो हुन्छ।
ल ल जाओस् एउटा यतापट्टि बहिनी प्रीति।
ल, यो चाहिँ मेरो युट्युब च्यानल एडेन टिएमजीमा पनि छ है, गएर हेरिदिनु होला है। यो मुगलान बिटको। जानु छ टाढा सानो नरुनु है तिमी, घरको अवस्था तिमीलाई सबै थाहा नै छ नि, जिम्मेवार बढ्दैछ घरको जेठी म पनि, अहिलेलाई यस्तै नै हो पछि हामी सँगै हुने, बाबाको काँधलाई हल्का सहारा मिल्ला कि, ऋण तिर्न नसके नि दुई छाक भई नि टर्ला कि, बनाउनु छ भविष्य घरबारी धितोमा छ, नरुनु तिमी केही वर्षमा के बन्ला कि, गाह्रो त हुन्छ नि घर परिवार छोडी हिँड्न, न त यहाँ सजिलो छ काम गरी ऋण तिर्न, पढाइ नि सकिन्छ है बोझ पनि बस्नुभन्दा विदेशतिर चल्दिन्छु बाबाको आसमा टिक्न, पहिले नै हराएको सुख र शान्ति खोज्न धाउनु पर्छ विदेश, भविष्यको बारे सोच्न धनी हुने सोच भन्दा घर जोगाउन मन छ सानो रहर जति मनमै छ, बाध्य छु म विदेश रोज्न। यो चाहिँ एउटा भर्स है। भयो, धन्यवाद।
यो शब्द चाहिँ कसले क्रिएट गरेको?
आफैले हो।
यो कसको लागि भने नि खासमा मेरो लागि हो,
हजुर, आफैले।
किन तपाईँ को हो र?
म उहाँको गर्लफ्रेन्ड हो।
त्यो गीतको सानो
ए त्यो गीतको सानो उहाँ नै हो, पात्र हो उहाँ।
पछिको मोडल, हजुर पात्र मोडल, उहाँले पछि गीत गाउनु भएपछि म मोडलमा पुरा यस्तो यस्तो गरेर खेल्ने सपना छ।
मोडल बन्ने खालकै हो त तपाईँ।
हाइट छैन, हाइट नभए नि उहाँको गीतको मोडल त भयो नि त म।
अनुहार पनि त पर्नु पर्यो नि त।
अनुहार त राम्रै छ, ठिकै छ।
रिसाएको हो?
अनि यस्तै नभने नि त अनि म बाँदरको अनुहार जस्तो देख्छु र त्यस्तो छ र म।
छैन,
अनि मेकअप त गऱ्यो भने राम्रो त भएछ नि त।
हो, नाच चाहिँ सबै देखिँदो रहेछ हाँस्यो भने
अनि भएको दाँतै देखाउने हो त।
अनि हाँसेपछि दाँत देखिहाल्छ नि।
है। ल ठिक छ, अलिकति जोड्न चाहेँ मैले कि तपाईँ एरेन र प्रीतिको यो सम्बन्ध साँच्चीकै गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा लिभिङ टुगेदरकै सम्बन्ध अथवा भोलि बिहान नभन्नुहोस् भन्नुहुन्छ तपाईँहरूले, पछि गएर तपाईँहरू वैवाहिक सम्बन्धमै बाँधिने हो कि के हो?
हजुर। हजुर।
सम्भव छ र छोरी मान्छे छोरी मान्छे विवाह गरेर बस्ने?
अब गऱ्यो भने त जे पनि सम्भव भइहाल्छ नि।
तर छोरी मान्छेले छोरी मान्छेलाई विवाह गरेर राखेपछि जुन छोरा मान्छेले दिने हुन्छ नि त आवश्यकताहरू परिपूर्ति गर्न सकिन्छ भने
हजुर।
पैसा भए सबै हो, पैसा छ त सबै छ, पैसा छैन के हुँदैन।
पैसाले त्यो परिपूर्ति
आवश्यकता नि पैसाले पनि पुरा गर्न सक्छ कि।
त्यसो हो?
ओहो हो नि।
होला।
कसरी त्यस्तो? अब भनौँ न अहिले के पैसाले परिपूर्ति गर्नुभएको छ उहाँले?
अब तपाईँ घुम्न जानु तपाईँलाई पैसा चाहिन्छ होइन, अनि तपाईँ यति खुसी हुनुहुन्छ भने किन त, अनि सकेको त जस्तो।
सकिन्छ।
सकिन्छ।
यो भेटघाट कसरी भयो तपाईँहरू दुईजनाको?
फेसबुक।
फेसबुकले यसरी जोडायो जोडी होइन?
हजुर म मात्रै बोलिरहेँ कि
तपाईँको घर चाहिँ
तपाईँले बोलाइसक्नु भयो। मेरो घर चाहिँ इटरी भोजपुर,
इटहरी भोजपुर त इटहरी छुट्टै जिल्ला हो, भोजपुर छुट्टै जिल्ला हो नि।
अनि त्यही बाटो जानुपर्छ नि त अनि भोजपुर पनि। हजुर मेरो बसाइ त्यही, ए मेरो जन्म त्यही भोजपुर, बसाइ इटरी दुलारी गछिया।
दोस्रो कुरा हेर्न भोजपुर बसाइ कहाँ? इटहरी। ए
अनि गछिया साजीलाल स्कुलमा चाहिँ म पढेको, त्यहाँ गएर सबैले चिन्छ मलाई, म प्रीति भनेर, म कराते खेल्छु भनेर, म कराते खेल्छु भनेर सबैले चिन्छ मलाई। अनि त्यहाँको गुरु भनेर पनि चिन्छ है। यति हो।
भनेपछि फेसबुकबाट कुराकानी भयो, तपाईँ हेटौँडातिर आउनुभयो।
होइन म भोजपुरमै थियो, पछि म घरबाट भागिँदाखेरि अनि उहाँसँग भेट भएको थियो। म काम गर्थ्यो, जब गरेर बस्थ्यो, म किचनमा हो।
के जब गर्नुहुन्थ्यो तपाईँ? किचनमा काम गर्नुहुन्छ।
हजुर
लभ परेपछि तपाईँ त्यहाँबाट निस्किनु भयो उहाँलाई खोज्दै?
होइन होइन, लभ त पछि पऱ्यो काम छोड्ने बेलामा।
के?
अनि पछि चाहिँ अनि म अझ उहाँलाई भेट्नु त कहाँ हो त, त्यहाँ काम छोडेर फेरि धरानमा गएर काम गरेर अनि त्यहाँबाट फेरि काठमाडौँ गएर काम गरेर अनि बल्ल उहाँलाई भेटायो, भगवान्ले जोडाएको। हजुर
त्यस्तो जोडी है।
हजुर। अनि नमुना होइन नि त।
घर परिवारले के भन्छन् प्रीतिको कि यसरी गर्न नहुने थियो हाम्रो छोरीले, छोरा मान्छे पनि थियो होलान्, छोरी छोरी मान्छे सम्बन्ध दिगो हुँदैन, भोलि बिहान अब पछि गएर होइन अब दिगो सम्बन्ध भएन भने छोरीले दुःख पाउली भन्ने खालको बाबा आमा अभिभावकको एउटा चिन्ता चासोको विषय पनि हुन्छ।
भोलि होइन
यो विषय छ कि छैन?
थियो पहिले सुरु सुरुमा त भइहाल्छ नि जसको बाबुआमालाई पनि अब मेरो छोरी त यस्तो थिए, यस्तरी कसरी बिहे गरी भन्ने थियो। अनि जे होस् त खुसी छ भने हामी पनि खुसी छौँ भन्नुहुन्छ।
तपाईँहरू दुईजना सँगै बसेपछि घरमा तपाईँको बाबा मम्मीलाई भेटाउनु भएको छ, उहाँ लिएर जानु भएको छ?
मम्मीलाई चाहिँ भेटाएको छु,
के भन्नुहुन्छ मम्मीले? ज्वाइँ भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँलाई?
के पनि भन्नु नानी बाबु भन्छु, नानी नानी झगडा नगर ल भन्नुहुन्छ, त्यति हो। पत्रकार पछि क्या हो पछि फेरि पनि
बोल न।
मुखमा झोसिँदै बोल्नु।
नानी भनेर बोल्नु, नानी भनेर बोल्नुहुन्छ, ज्वाइँ भन्नुपर्ने होइन र?
नाकभित्र हालिदिन्छु।
अब त उहाँको आफ्नो कुरा हो नि त, अब मलाई जे सजिलो छ त्यो।
तपाईँ के भन्नुहुन्छ आमालाई? सासू भन्नुहुन्छ?
आन्टी
आन्टी फर्स्ट भेट्ने नमस्कार आन्टी रे, म त एकछिन त छक्क परेँ।
आन्टी?
म त मम्मी भन्छु, ऊ त आन्टी
किन त्यसो भन्नुभयो होला?
लाजले।
डर पनि लाग्यो होला पहिलोचोटि जाँदा, डर लागेन तपाईँलाई?
अँ डराउनुहुन्थ्यो नि,
अर्का छोरी मैले लिएर राखिदिएको छु, भोलि बिहान भविष्य
भोलि बिहान भविष्य बिग्रिन्छ नि फेरि,
बिग्रिन्छ भने कति बाबाआमा रिसाएको होला भन्ने खालको।
खै भोलि बिहानै त बिग्रिँदैन होला भविष्य, पछि बिग्रिन सक्छ होला। तर उसको यदि केही कारणले छुट्यो भने पनि तर उसको भविष्य चाहिँ बिग्रिँदैन, त्यो चाहिँ मैले ग्यारेन्टी भन्छु।
किनकि मैले आफै बनाएको छु।
किन किन
ऊ एकदम मतलब साहसिलो, इन्डिपेन्डेन्ट छ होइन, एकदम हिम्मतवाली छ कि।
कसैमा डिपेन्ड छैन?
डिपेन्ड अब लभमा चाहिँ मसँग छ होला, तर त्यो करियर अब केही गर्छु भनेपछि गरेरै छोड्छ कि, त्यस्तो टाइपको छ कि ऊ। हुनु त हुन्छ
सँगै बसेपछि खुट्टा लाग्छ भन्ने एउटा उखान छ नि त, त्यसै जस्तो तपाईँहरू लिभिङ टुगेदर बस्दै गर्दाखेरि झगडा हुने प्रचलन छ कि छैन?
सुधाए त लागिहाल्छ त।
हुन्छ कि हुँदैन?
ए टन्नै खुट्टा कुरै भएको दुइटैले हान्छ है।
कसले कुट्छ कि कुटाकुट हुन्छ हो?
अनि ऊ भन्दा को कम, म भन्दा को कम।
कुट्ने हात छोड्ने को हो पहिला?
पहिला कसले छोरा सोचेको थाहा नै हुन्न रिसमा
पहिल्यै
तपाईँ भन्ने कुरा हात लाग्यो नि, हात यतापट्टि गऱ्यो नि।
त्यो त म जनता जान्नु जान्न,
होइन, उसको ऊ अब त्यस्तै छ नि त, चञ्चले टाइपको छ, अनि मुख पनि बढी चल्छ, हात पनि बढी चल्छ, त्यही हो।
तर खासमा चाहिँ मेरै कारणले झगडा हुन्थ्यो। अहिले म सुध्रेँ,
झगडा परेपछि रुने को?
मै फकाउन जान्छु, मै रुन्छु।
के भन्नु? रुँदाखेरि के भनेर रुइन्छ? मेरो जिन्दगी यो मान्छे त बिजोगै बनाउने रहेछ।
अनि त्यसरी रुन्छु त म, आँसु निकालेर रुन्छु।
के भन्छ त छोरी मान्छेले? अब हामी आफै नै भोगेको कुरा होइन, छोरी मान्छे अब श्रीमान श्रीमती झगडा पऱ्यो भने मैले यस्तो जिन्दगी यस्तो बनाइदिएस्, यहाँ तँले नै सबै कुराहरू भनेर ठानेर आएको थिएँ भन्ने खालका गुनासो पुग्छन् क्या रुँदै।
म पुग्दिनँ।
पक्नुहुन्छ कि पक्नुहुन्न?
तँलाई त म काटेर मारिदिन्छु, म माया नगर्ने भयो, यति हो मेरो बोली। रिस उठ्दा
अनि उहाँलाई के जवाब आउँछ?
त निक्लेर जा,
त्यस
त्यस्तो भन्दैन।
घरिघरि रिसले भन्नुहुन्छ, म त बस्दिनँ,
त्यो अब ऊ के मतलब चल्या चलै चल्या चलै रिस उठ्ने, रिस उठिसक्यो चल्या चले अब हुन्छ नि त, अब टाउको पनि हल्लाएको हल्लै निक्लन लागिसक्यो न भन्दा मानेन। अनि म त्यो भएर रिसाउँछ कि म चाहिँ, मतलब त्यो चाहिँ अब नर्मल रिस हो होइन। अनि त्यति बेला चाहिँ जा भन्छु होइन, उता जा भन्छु कि जाने भन्छु कि, अनि त्यति हो। तर त्यो इन्टेन्समा त्यो साँच्चीको टाइपकोले चाहिँ भने होइन कि, त्यही रिसमा
तर म जाँदिनँ, म गट्टु पगाएर भए पनि बस्छु।
त्यो रिसमा मात्रै भन्नु।
त्यो अलि उता जाओस् भनेर अलि
झगडा परेपछि लामो समय नबोलेको क्षण छ कि छैन?
छैन, मै आफै बोल्न जान्छु, ऊ त्यो बोल्दैन।
होइन। पहिला चाहिँ म बोल्न जान्थ्यो, मै फकाउन जान्थ्यो, अनि मै रुन्थ्यो। अनि पछि चाहिँ म चेन्ज भयो आफै, मतलब यस्तै हो जस्तो भयो कि अब त्यो कति आफूलाई मात्र टर्चर दिएर बस्नु त होइन, अब ऊ त हल्कामै दिने मान्छे हो नि त, अनि म पनि त्यस्तै बन्दै गएँ। अनि त्यसपछि ऊ चाहिँ खोइ म जस्तो हुन थालेछ बिस्तारै बिस्तारै, थाहा छैन।
अधिकारीको छोरी तामाङको पछि आउनु भएको छ, यसो तुच्च कहिले काहीँ लगाउँछ नि लगाउनु?
हजुर
छेत्री बाहुन त अलिक धेरै लगाउने बानी हुन्छ अरे अहिले त।
छेत्री बाहुनको
रक्सी भन्नुभयो मापसी,
यस तिन पानी सोलमारी
म खान्छु कि खाँदिनँ अरे के?
खाँदैन,
आइरक
आएर
आएर भने रक्सी
ए दिनुहुन्छ कि दिनुहुन्न? दुवैजना कसैले न हो र?
दिए पनि खाँदैन।
मैले एकपल्ट खाएको के, ज्यादा खाएको, राति 12 बजे छादेँ मैले गरेको, त्यहाँबाट निकालेको, मैले छोडिदिएको।
एकपल्ट छ्याङ खाएको थियो, अनि त्यो अब टाइम टाइममा अलिअलि त्यो हुन्छ नि त, अब बिहेतिर काकातिर हुँदाखेरि चाहिँ अब अलिअलि हुन्छ, नत्र त त्यस्तो
कभी कभी न्यु इयर यस्तो रमाइलोतिर
जनजातिको त अब जाँड रक्सी भएन भने कार्य नै चल्दैन होइन?
हाम्रो त
त्यस्तो चाहिँ हो।
अब जनजाति पछि आएर जनजातिको बुहारी भइसकेपछि त यसो चलाउनु पर्छ नि त अलिअलि।
तर
भन्नुहुन्छ, तर त्यो बानी आदत हुन्छ नि त आफ्नो। अब हामी त काममा
जाँड खाएर पुरै डोमिनेट मात्रै गरेको कि बुढालाई पनि डिस्टर्ब गरेको?
त्यस्तो गर्दैन, हामी त्यस्तो गर्दैन।
जाँड खाएर झगडा गरेको छैन कहिले?
झन् झन् कति
झन् मिल्छ बरु।
के भन्छन्, के भन्छन् अलिकति सेयर गरौँ न।
छुट्टै नहुने हुन्छ,
के भन्छ त अब त्यो त के थाहा, याद नै हुँदैन, मिल्छ।
मिल्छौँ, मतलब अब अरू बेलाको भन्दा माया लाग्ने हुन्छ,
त्यस्तो हुँदो रहेछ।
अब यस्तो हुन्छ नि त, मतलब अब ऊ मात्र बोल्ने म नबोल्ने टाइपको हुन्छ नि त प्रायः त, म त्यति बोल्दिनँ।
हुँदो रहेछ। मम्मीको फोन
अनि जाँड खाएपछि अब त्यस्तो भएपछि चाहिँ म बोल्छु, अनि ऊ सुन्छ नि त, अनि झन् कम्युनिकेसन राम्रो हुन्छ नि त हाम्रो, अनि त्यही कारण हो जस्तो लाग्छ, के थाहा अब होला।
है,
किनकि Communication चाहिँ चाहिन्छ कि रिलेसनमा जे भए पनि, झगडा होस् कि जेसुकै होस्।
ओ my God. प्रीतिको सबैभन्दा मनपर्ने कुरा चाहिँ के छ? अलिकति पोल पनि खुलाखोल गरौँ न।
उसको मनपर्ने कुरा अब त्यही हो, अब आफ्नै परिवार जसरी त्यो गर्छ हेर्छ मेरो, त्यही त अब त्यो आफ्नै मम्मी बाबा जसरी हेर्छ नि त, घरको ख्याल राख्छ, त्यही हो, त्यही राम्रो लाग्छ सबभन्दा।
आफ्नै बनाउनु भएन र? नराम्रो बानी चाहिँ के छ नि ल भन्नुहोस्, यो सुधार्दै हुन्थ्यो।
नराम्रो बानी चाहिँ जोसँग पनि मस्किने छ
ए सर उता, ईश्वर सर उता फोन गरिदिनु त न। उहाँको अलिकति यो कुरा चाहिँ सुधारै हुन्थ्यो अथवा यो मान्छे अलिकति मन पर्दैन भन्ने खालको के छ त प्रीतिको चाहिँ?
त्यही भित्र
प्रीतिको,
मम्मीको फोनमा खै
त्यही हो, चाहिने भन्दा बढी प्याच प्याच बोल्छ होइन।
बोल्छ न, मस्किन्छ पनि भन्नुभयो त तपाईँले,
अब मस्किनु चाहिँ मतलब जिस्किन्छ भन्न खोजेँ, नचिने मान्छेहरूसँग चाहिँ अलि
नजिक हुनु खोज्छ।
एक्स्ट्रोभर्ट छ नि त, अब बोलिहाल्छ के।
एक्सहरू पनि छ, एक्सहरू पनि छ उहाँको।
हजुर एक्स्ट्रोभर्ट भने कि,
ए अँ
एक सय त भइहाल्छ नि भविष्यमा।
अनि त्यस्तो छ होइन।
अँ
अनि त्यो भएर चाहिँ अब मिलिहाल्छ कि ऊ चाहिँ, अनि म चाहिँ मिल्दिनँ, अनि उसले मलाई टोक्छ म मिल्दैन भनेर।
अँ
अनि खासमा त अब धेरै पनि त बोल्नु हुँदैन नि त, आफू बोल्ने बित्तिकै अब आफ्नो कुराहरू सेयर गर्न थालिहाल्ने, सबै कुरा भन्न थाल्ने, त्यो कुरा चाहिँ अब मन पर्दैन। किनकि बोल्नु त ठिक हो होइन, त्यो राम्रो कुरा हो अरूसँग बोल्नु, तर।
हेलो हजुर, हामी यहीँ छौँ डाँडामा।
त्यो फोनै उठाइदिइहाल्ने फेरि।
भर्खर त हो। एकछिनमा बोल्छु ल म।
ल
मम्मी टेन्सन लिनुहुन्छ नि त, बिमारी हुनुहुन्छ।
ल